अब तपाईले चाहिँ आफ्नो मेरो सेयरको चाहिँ ट्रान्जेक्सन पिन भुल्नु भएको छ भने यसलाई मैले चाहिँ रिकभर गर्ने तरिका म तपाईलाई सिकाउन गइरहेको छु। हामीलाई चाहिँ आइपिओहरू भर्ने बेलामा हैन ट्रान्जेक्सन पिन भुल्यौँ भने चाहिँ हामीले आइपिओ चाहिँ एप्लाई गर्न सकिँदैन। जस्तै यहाँनिर मैले मेरो सेयर एपलाई ओपन गरेँ हैन। अब जस्तै यहाँनिर ओपन गर्ने बित्तिकै हामीलाई के माग्छ त, सबभन्दा पहिले हाम्रो युजर नेम पासवर्ड माग्छ हैन। यो त हामीलाई थाहा हुनुपर्छ, यो थाहा भयो हामीलाई, तर हामीलाई पिन थाहा भएन, ट्रान्जेक्सन पिन जुन हामीले आइपिओ भर्ने बेलामा हामीलाई चाहिन्छ। अब त्यो पिन हाम्रो चाहिँ नयाँ राख्नको लागि यहाँ माथि हाम्रो एउटा आइकन तपाईँले देख्न सक्नुहुन्छ, प्रोफाइल आइकन यहाँ देख्न सक्नुहुन्छ, यो सबभन्दा माथि हेर्न सक्नुहुन्छ यहाँनिर, यहाँ टच गरिदिनुहोस् है। अब यहाँनिर तपाईँको सम्पूर्ण पर्सनल इन्फर्मेसनहरू, एकाउन्ट इन्फर्मेसनहरू आउँछ हैन। अब तपाईँले के गर्नुपर्ने हुन्छ, अलिकति डाउनमा आएपछि तपाईँले यहाँनिर एउटा कुरा भेटाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँनिर चेन्ज ट्रान्जेक्सन पिन भन्ने। यो चेन्ज ट्रान्जेक्सन पिनबाट गएर तपाईँले आफ्नो ट्रान्जेक्सन पिनलाई तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुनेछ सरल तरिकाले। अब यहाँ जाउँ, अब हेर्न सक्नुहुन्छ यहाँनिर के भएको छ भन्दाखेरि, enter your passport, new transaction PIN, confirm transaction PIN भनेर देखाएको छ। भनेपछि हामीले पहिला सुरु यहाँ पासपोर्ट लाउनु पर्ने हुन्छ आफ्नो मेरो सेयरको, अनि त्यसपछि मात्र हाम्रो नयाँ ट्रान्जेक्सन पिन हामीले यहाँनिर राख्न सक्छौँ। जस्तै यहाँनिर म तपाईँलाई पासपोर्ट राखेर देखाउँछु। यहाँनिर पासपोर्ट इन्टर गरिसकेको छु। अब त्यसपछि हाम्रो यहाँनिर ट्रान्जेक्सन पिन तपाईँले चाहिँ राख्न सक्नुहुनेछ है त। तलमाथि सेम राख्नु होला है। मैले यहाँनिर तलमाथि चाहिँ सेम राखिदिइसकेको छु। अब यसलाई मैले स्क्रिनसट गरिदिन्छु। चेन्ज ट्रान्जेक्सन पिनमा तपाईँले गएर यो transaction pin has been change successfully भनेर आएको छ, मैले यसलाई डिसमिस गरिदिन्छु। अब तपाईँले मजासँगले आएको आइपीहरू तपाईँले भर्न सक्नुहुनेछ।